पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ? आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि, फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि? कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
हेलो फ्रेन्ड्स, आइडिया अस्त्रको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। आइडिया अस्त्रमा बिस्तारै एडभान्समेन्ट भएको त तपाईहरूले पनि फिल गर्नुभएको छ होला। त्यसैले आज हामी एउटा बिल्कुलै नयाँ टपिकको बारेमा कुरा गर्नेछौँ, जुन हो रोबोटिक्स। रोबोटिक्सको बेसिक कम्पोनेन्ट नै हो मोटर र आज हामी यो मोटरको युजेस के के हुनेछ र यो मोटरबाट के के बनाउन सकिन्छ भनेर कुरा गर्नेछौँ। साथीहरू, मोटरहरू त धेरै प्रकारको हुन्छ र आज हामीसँग यहाँ दुई तीन प्रकारका मोटरहरू छन्। यो सिम्पल मोटर, यो स्टेपर मोटर, सर्भो मोटर र यो दुईटा गियर मोटर। हामीले आफ्नो आवश्यकता अनुसार यी सबै मोटरहरू चाहिए अनुसार युज गर्न सक्नेछौँ र आज हामी बजारमा सजिलै पाइने यो गियर मोटर युज गरेर यसको प्रिन्सिपलहरू बुझ्नेछौँ र योबाट के के बनाउन सकिन्छ भनेर कुरा गर्नेछौँ। र सबैभन्दा सुरुमा हामीले यो मोटरलाई चलाएर हेर्नेछौँ। त्यसको लागि मैले यसको शाफ्टमा एउटा टेपको पिस टाँसेको छु र कुनै पनि मोटर चलाउनको लागि हामीलाई चाहिन्छ पावरको सोर्स र पावरको सोर्सको लागि मैले लिएको छु 9 भोल्ट ब्याट्री। त्यसमा मैले ब्याट्री कनेक्टर जोडेको छु र यसको वायर्सको दुईटा एन्डलाई नै मोटरको यो टर्मिनलसँग जोडेपछि मोटर यसरी घुम्नेछ। र यसमा अझै इन्ट्रेस्टिङ कुरा के छ भने यो वायर्सलाई हामीले ठ्याक्क अपोजिट गरेर फेरि राख्यौँ भने यो शाफ्ट घुम्ने डिरेक्सन चेन्ज हुनेछ। तर यसरी सधैँ जोडिराख्यौँ भने त यो मोटरको शाफ्ट जहिले पनि घुमिराख्नेछ। त्यसैले यसको कन्ट्रोलको लागि हामीले यसमा एउटा स्विच युज गर्न सक्नेछौँ। यो स्विच हामीले कसरी युज गर्नेछौँ भने कुनै पनि वायरको बिचमा हामीले काटेर त्यो काटेको टर्मिनल र अर्को पिसको टर्मिनललाई यो ब्याट्रीको दुईटा टर्मिनलसँग जोडेपछि हाम्रो एउटा सर्किट बन्नेछ र त्यसलाई अन र अफ गरेर हामीले मोटरको शाफ्ट घुमाउन सक्नेछौँ। र अब यो स्विचलाई मैले यो ब्याट्रीसँग जोड्नको लागि मैले यसको एउटा टर्मिनलको वायरलाई बिचबाट काट्नेछु। मैले यो वायरको बाहिरको कभरलाई निकाल्दैछु र अब यो दुईटा टुप्पोलाई मैले यो स्विचको दुईटा टर्मिनलसँग जोड्नेछु र त्यसको लागि म आइरन युज गर्दैछु। फर्स्टमा म एउटा टुप्पोलाई यो टर्मिनलमा यसरी राख्नेछु र अब यसलाई सोल्ड गर्दैछु। स्केरी है साथीहरू। यो गर्दाखेरि चाहिँ साथीहरू तपाईँहरू एकदमै केयरफुल हुनुपर्नेछ है। र अब म यो अर्को टुप्पोलाई यो बचेको टर्मिनलसँग जोड्नेछु। अब हामी यो स्विचबाट निस्केको टर्मिनल र ब्याट्रीबाट आएको टर्मिनललाई हाम्रो मोटरसँग जोड्नेछौँ। त्यसको लागि म फेरि पनि आइरन युज गर्दैछु। अब मैले यो स्विचलाई जोड्दैछु र अब यसरी स्विच अन गरेपछि हाम्रो मोटर घुम्नेछ।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
साथीहरू, कति एउटै तरिकाले यो सार्प गरिराख्ने र कतिपय सार्पनर्सहरूले त काम पनि गर्दैन। Let's make an automatic sharpener today. अनि यो अटोमेटिक सार्पनर बनाउन हामीलाई के चाहिन्छ होला त? हामीले अघि बनाएको किट, जुनमा हामीले ब्याट्री, स्विच र मोटर युज गरेका छौँ, एउटा नर्मल सार्पनर र कार्डबोर्ड। अब हामीले यो मोटरको शाफ्टसँग हाम्रो सार्पनरलाई जोड्नेछौँ, तर यत्तिकै त जोड्न मिल्ने छैन। हामीले के गर्नेछौँ भने यो पेन्सिल हामीले सार्प गर्दा जसरी यहाँ छिराउँछौँ त्यसरी यहाँ राख्नेछौँ र यो पेन्सिलको टुप्पो जुन पोइन्टमा गएर यहाँ छोइन्छ होला त्यो पोइन्ट हामीले इमेजिन गरेर त्यसरी यहाँ जोड्नेछौँ। अब मैले त्यसको लागि हट ग्लु युज गर्दैछु र अब मैले यो शाफ्टलाई पेन्सिलको टिप जहाँ आएर जोडिन्छ त्यहीँनिर टाँस्नेछु। यसरी टाँसिसकेपछि हाम्रो सार्पनर रेडी भएको छ र हामीले यो स्विच अन गरेपछि सार्पनर आफै यसरी घुम्नेछ र हामीले पेन्सिललाई घुमाउनै पर्ने छैन। अब हेरौँ यसले पेन्सिललाई सार्प गर्नेछ कि छैन। र यसरी हाम्रो पेन्सिल सार्प भएको छ अटोमेटिकली। तर हाम्रो यो जुन सार्पनर छ त्यसलाई सार्पनरको बक्स जस्तो आउटलुक दिनको लागि हामीले कार्डबोर्ड युज गरेर एउटा बक्स बनाउनेछौँ। त्यसको लागि हामीले 10 बाई 24 को कार्डबोर्डको एउटा पिस लिनेछौँ। अब यो पिसलाई हामीले 6 6 सेन्टिमिटरमा डिभाइड गर्नेछौँ। अब यो लाइन गरेको पार्ट्सहरूलाई मैले फोल्ड गर्नेछु। र अब यो सबै पार्टलाई यसरी फोल्ड गरेपछि यो एउटा बक्सको रूपमा आउनेछ। यसरी फोल्ड गरिसकेपछि अघिको हाम्रो किट लिएर मैले यो शाफ्टलाई प्वाल पारेर तल हाल्नेछु। अब यसको बडीमा मैले ग्लु लगाएर यहाँ टाँस्नेछु। र यसरी यो टाँसिसकेपछि यो हाम्रो 9 भोल्ट ब्याट्रीलाई यहाँ मैले ग्लु लगाएर फेरि टाँस्नेछु। अब यो स्विचलाई यहाँ फिट गराउनको लागि म यहाँ थोरै पार्ट काट्नेछु। अब हामीले यहाँ ग्लु लगाएर टाँस्नेछौँ। अब यहाँ पेन्सिललाई छिराउनको लागि हामीले एउटा प्वाल पार्नेछौँ। यो कहाँ प्वाल पार्ने भनेर साथीहरू तपाईहरुले यहाँ हेरेर डिटरमाइन गर्नुपर्नेछ है। र अब हामीले यहाँ पेन्सिललाई छिराउनेछौँ। स्विच अन गरेपछि पेन्सिल सार्प हुनेछ। र यस दुईटा साइडलाई ढाक्नको लागि हामीले दुईटा कार्डबोर्डको पिस लिनेछौँ। अब मैले यहाँ टाँस्दैछु। र अब यहाँबाट सडस्ट निकाल्नको लागि हामीले एउटा सानो डोर बनाउनेछौँ र त्यसको लागि मैले 3 बाई 1.5 को पिस काटेर निकाल्नेछु। अब ड्रर बनाउनको लागि म फेरि यो कार्डबोर्डको पिस निकाल्नेछु। अब यो पिसलाई साइडबाट 1.5 सेन्टिमिटर जति यसरी फोल्ड गर्नेछौँ र यो साइडमा पनि त्यस्तै नै गर्नेछौँ। र यो छेउमा पनि 1.5 सेन्टिमिटर फोल्ड गर्नेछौँ र यो पार्टलाई काट्नेछौँ। र यो छेउको भागलाई हामीले काटेर फालेका छौँ। अब यसरी फोल्ड गरेर यो साइड साइडमा ग्लु लगाएर हामीले टाँस्नेछौँ। अब यो ड्रअरलाई हामीले यसरी यो बक्सभित्र हाल्नेछौँ र अब पालो फेरि सार्प गर्ने। मैले यो पेन्सिललाई यहाँ छिराइसकेकी छु। यसरी हाम्रो पेन्सिल सार्प भएर निस्केको छ र अब हामी डस्ट निकाल्नेछौँ। यसरी तपाईहरूले पनि अटोमेटिक सार्पनरबाट पेन्सिल सार्प गर्नुहोला र धेरै रमाइलो गर्नुहोला।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
अब यो गियर मोटर युज गरेर हामी बनाउनेछौँ एउटा वाकिङ रोबोट, जुन तपाईहरूको लागि रोबोटिक्समा फर्स्ट स्टेप हुनेछ भने तपाईहरूको सानो सानो भाइहरूको लागि रमाइलो टोय। आउनु सुरु गरौँ। त्यसको लागि हामीलाई चाहिनेछ दुईटा आइसक्रिम स्टिक्स, दुईटा पेनको रिफिल, एउटा स्टिक, एउटा स्ट्र, एउटा स्विच, एउटा गियर मोटर र एउटा battery with battery connector. So let's begin. सबैभन्दा सुरुमा यो गियर मोटरलाई मैले ब्याट्रीसँग यसरी जोड्नेछु। अब एउटा स्ट्र लिएर त्यसलाई म सानो सानो पिसमा काट्नेछु। हामीले चारवटा पिस लिनेछौँ र दुईटा दुईटालाई टाँस्नेछौँ। अब यो हामीसँग दुईटा जुन स्ट्रको पिसेस छ, दुईटा शाफ्ट भएको गियर मोटरको दुईटा साइडमा टाँस्नेछौँ। तर त्यो टाँस्दाखेरि चाहिँ एउटा सानो ट्रिक छ। हामीले यो साइडको माथिपट्टि यसरी टाँस्यो भने अपोजिट साइडको यसरी तल टाँस्छौँ। साथीहरू, नोटिस गर्नुहोस् है, मैले एउटा साइडको माथि टाँसेको छु भने अर्को साइडको तल। अब यो भइसकेपछि हाम्रो दुईटा रिफिल लिनेछौँ हामीले, त्यसपछि यहाँबाट बेन्ड गर्नेछौँ। यसै गरी मैले यो रिफिलमा पनि यति नै लेन्थको साइड लिएर बेन्ड गर्नेछु। र यसरी हाम्रो खुट्टाको जस्तो लुक आएपछि हामीले दुइटैलाई सँगै राखेर यति जति लेन्थ छोडेर काट्नेछौँ। अब हामीले फेरि अर्को एउटा स्ट्र लिनेछौँ र त्यसलाई यत्रो पिस बनाएर काट्नेछौँ। अब फेरि हामीले अलि सानो अर्को पिस काट्नेछौँ र यही लेन्थको अर्को एउटा पिस फेरि काट्नेछौँ। अब यो दुईटा पिसलाई यो ठुलो पिसमा हामीले यसरी जोड्नेछौँ।
अब यो दुईटा पिसलाई हामीले यो ठुलो पिसमा यसरी जोड्नेछौँ। अब यो पिसलाई हामीले यो गियर मोटरमा यसरी टाँस्नेछौँ। अब यो पिसलाई हामीले हाम्रो गियर मोटरसँग जोड्नेछौँ। यो हामीले जुन ब्याट्री राखेको साइड छ त्यसको अपोजिट साइडमा माथि यसरी। अब हामी यो खुट्टालाई हाम्रो मोटरसँग जोड्नेछौँ। त्यसको लागि म यो स्टिक लिएर यसरी काट्दैछु र यही साइजको अर्को एउटा पिस पनि लिँदैछु। अब यो पिसहरूलाई यहाँ छिराएर यसरी हाम्रो खुट्टालाई यो प्वालमा छिराएर हामीले यति लेन्थ छोडेर टाँस्नेछौँ। अब अर्को साइडमा पनि हामी यस्तै गर्नेछौँ। यसरी हाम्रो खुट्टालाई यो प्वालमा छिराएर हामीले यति लेन्थ छोडेर टाँस्नेछौँ। अब यो दुईटा फिटलाई मैले यो दुईटा खुट्टामा जोड्नेछु। अब हामी यो ब्याट्री र मोटरको कनेक्सनमा स्विच जोड्नेछौँ र त्यसको लागि हामी अघिको जस्तै प्रोसिड्योर युज गर्नेछौँ र त्यसको लागि म फेरि पनि आइरन नै युज गर्दैछु। अब हामी यो दुईटा एन्ड्सलाई यो मोटरको टर्मिनलहरूसँग जोड्नेछौँ। र साथीहरू याद गर्नुहोला है, यो मोटर अगाडि हिँड्नको लागि तपाईहरूले यो मोटरको शाफ्टलाई एन्टी क्लकवाइज घुमाउनुपर्छ र त्यही अनुसार तपाईँले यहाँ कनेक्सन गर्नुपर्नेछ। यसरी हाम्रो वाकिङ मोटर रेडी भएको छ। अब यो स्विचलाई अन गरेर हेरौँ। र आजको एपिसोडको क्वेसन हो, who is the father of robotics? तपाईँले आफ्नो आन्सर र आइडिया अस्त्र रिलेटेड कुनै सजेसन छ भने तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। र be creative, be innovative and think something new भन्दै म प्रकृति आजको एपिसोडबाट बिदा माग्दैछु। Bye, have a nice time.
Gautam from class 9, congratulations. Okay. अमेरिकाको फिल्ड हो। हात अगाडि दिइसक्नु भएको। ओके, प्लिज। हान्न पाइँदैन है क्यामेराम्यानलाई।